सर हेर्दा हजुरहरूलाई लाग्न सक्छ एक बिघा जमिन राम्रै होला, तर उहाँको आफ्नै छुट्टै कहानी छ। बाजेले त दुःख गर्नुभयो र बुवाले पनि धेरै दुःख गर्नुभयो र साथै पढ्दै गर्दाखेरिमा जम्मा उहाँले 3 कक्षासम्म मात्र शिक्षा हासिल गर्न सफल हुनुभयो। दुःखको कुरा उहाँले 10 वर्ष हलिया भएर चाहिँ कमैया भएर काम गर्नुभएको छ। त्यसै परिवेशमा उहाँले पढाइ छोड्नुभयो र त्यसपछि हलिया कमैया मुक्ति भइसकेपछि उहाँले यो व्यवसायले अब केही गर्न सकिन्न भनेर उहाँ भारततिर लाग्नुभयो। भारतमा उहाँले 6 वर्ष जति काम गर्नुभयो। सुरुमा उहाँले 800मा काम गर्नुभयो, वासिङ मेसिनमा काम गर्नुहुन्थ्यो र त्यसपछि बिस्तारै बिस्तारै उहाँले आफ्नो लगनशीलता, इमान्दारिता, उहाँको चाहिँ आफ्नो कर्मठ जिम्मेवारीका कारणले गर्दाखेरिमा खाना बस्ने व्यवस्थासहित उहाँको स्यालेरी 2600मा पुग्यो र त्यसै बेला बजेको निधन भयो। उहाँ त्यहाँबाट फर्किनुभयो र फर्किसकेपछि अन्य व्यक्तिहरूसँग भेटघाट हुँदै गर्दा मैले भारतमा त त्यत्रो दुःख गरेँ भने आफ्नै देशमा केही न केही मैले गर्नुपर्छ भन्ने उहाँको मनमा एउटा सोच आयो र उहाँले आफ्नो तरकारी खेती गर्ने व्यवसाय सुरुवात गर्नुभयो। साथै उहाँले निड्स नेपालको सपोर्टमा सहयोग फुलपाती समूहमा सदस्य हुनुभयो र अहिले उहाँ अध्यक्ष हुनुहुन्छ र त्यो व्यवसायबाट उहाँले केही सहयोग पनि पाउनुभयो र अहिले उहाँले तरकारीहरू खुर्सानी, गोलभेडा, काउली, सरको नामै छ परवल, त्यसलाई गरिरहनु भएको छ र त्यसको साथसाथै उहाँले माछा पालन व्यवसाय पनि सञ्चालन गर्नुभएको छ र त्यो व्यवसायबाट मान्छेको जति आम्दानी हुन्छ खर्च पनि त्यति नै हुन्छ, इच्छा आकाङ्क्षाहरू पनि त्यति अनुसार चाहिँ बढ्दै जान्छन्। उहाँको छोरा अहिले कक्षा 11मा काठमाडौँमा साइन्स पढ्दै हुनुहुन्छ भने छोराछोरीकै निम्ति उहाँले आफ्नो जीव ज्यान त्यही व्यवसायमा अर्पित गर्नुभएको छ। छोरी अस्ति मात्रै 4 महिना भयो डेनमार्कमा पढाइको भिसामा चाहिँ अध्ययन गरिरहनु भएको छ र उहाँले पहिलेको भन्दा अहिले आनन्द महसुस गर्नुभएको छ। आफू खेतीपातीमा काम गर्नुहुन्छ भने त्यो खेतीपातीबाट आएको जुन आफ्नो तरकारी छ त्यो तरकारीलाई पनि बाहिर नपठाएर आफ्नै एउटा फलफुल र किराना पसल राख्नु भएको छ, त्यहाँबाट पनि उहाँले आम्दानी आर्जन गर्नु भएको छ। त्यो व्यवसाय सञ्चालन गर्नका लागि किराना पसलमा मेडमले सपोर्ट गर्नुहुन्छ र आफू उहाँले त्यो माछा पालन र तरकारी खेतीमा सहयोग गर्नु काम गरिरहनु भएको छ। बुवा र आमा चाहिँ बुढाबुढी हुनुहुन्छ। आमालाई 72 वर्ष भयो भने बुवा चाहिँ 84 वर्ष हुनुभयो। उहाँले सामाजिक सुरक्षा भत्ता चाहिँ खाइरहनु भएको छ। यद्यपि।